उषा, प्रतियोगिता आउन अब जम्मा 4 दिन बाँकी छ होइन, आज लगभग सकिसक्यो एउटा दिन, 3 दिन बाँकी छ, कस्तो तयारी भइरहेको छ?
तयारी हेर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ, किनकि हामी एनबिए खेल्नुभन्दा अगाडिदेखि नै हामी क्याम्पमा बसेको भएर चाहिँ अलिकति यो रङ्गशालामा चाहिँ ट्रेनिङ गर्न पाएन अब अरू गेमले गर्दाखेरि, तर हामीले आर्मीको हलमा ट्रेनिङ गरेर चाहिँ जे होस् टिममा चाहिँ राम्रै भइरहेछ।
जस्तो अहिले 6 जना नयाँ प्लेयरहरू आउनु भएको छ, उहाँहरूसँग चाहिँ कतिको तालमेल मिलेको छ, कतिको सहज भएको छ ट्रेनिङ गर्न, कस्तो पाउनु भएको छ ट्रेनिङ चाहिँ?
अलिकति त गाह्रो त भइहाल्छ, अब सेटमा खेलिरहेको मान्छेहरू नहुँदाखेरि र नयाँ एकैचोटि मिक्स हुँदाखेरि, त्यही माथि जुनियर अब एज ग्रुप खेलेर आएकोहरूसँग अलिकति घुलमिल गर्न त टाइम लाग्छ, तर सबै हेर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ भनौँ न। अब जुनियरले पनि एकदम मिहिनेत गरेको छ र सिनियरले पनि त्यसै अनुसार मिहिनेत गरेर योपालिको गेममा चाहिँ राम्रो गर्नुपर्ने छ भन्ने छ।
अहिले भनिहाल्नु, सिनियर तपाईँसँग खेलिरहेको अगाडि जस्तो प्रतिभा माली, त्यसपछि अरुणा शाही क्याप्टेन लगायत सरस्वती चौधरीहरू 6-7 जनै हुनुहुन्न होइन, कतिको अभाव खड्किन्छ उहाँहरूको, के हुन्छ?
यस्तो अब सधैँभरि अब हामी पनि हुन्छौँ हुँदैनौँ थाहा छैन, त्यही भएर चाहिँ अब यो भएन र दिदीहरू हुनु भएन भनेर सधैँभरि डिपेन्ड भएर पनि हुँदैन, किनकि 2023-24तिर नै अब प्रतिनिधि नहुँदाखेरि मैले जिम्मेवारी पाएको थिएँ, मैले त्यही अनुसार गरेँ। अब भोलिको वर्षमा या भोलि आउने टाइममा म नभएर अब मिनाहरू छ, सलिनाहरू छ, उनीहरू रिप्लेस गर्नुपर्छ हामीलाई होइन। अब सधैँभरि हामीले खेल्छौँ भन्ने पनि छैन र दिदीहरू हुँदा नहुँदाखेरि चाहिँ अलिकति अब सेटमा खेलिरहेको हुँदाखेरि एकै झ्याप्प जाँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ लागिरहेको छ, तर अब सधैँभरि दिदीहरूको डिपेन्ड भएर नै हुँदैन।
उषा, जस्तो हामीसँग अहिले एक्सपिरियन्स प्लेयरहरू कमी हुनुहुन्छ होइन, नयाँ खेलाडीहरू आउनुभएको छ, एक्सपिरियन्सको कमी चाहिँ कतिको खड्केला? एकदमै ठुलो टुर्नामेन्ट हुँदैछ होइन, घरेलु कभर हलमा हुँदैछ, त्यसको हिसाबले चाहिँ अनुभवी खेलाडी कतिको खड्केला टिममा?
अनुभव खड्केला भन्दा पनि किनकि सधैँभरि अनुभव भरेर मात्र नै हुँदैन, अब जुनियरलाई पनि चान्स दिनुपर्छ। जुनियरले नै अब हामीसँग यस्तो प्लेयर छ कि अब 17, 18, 19 वर्ष, 21 वर्षको प्लेयरहरू छ होइन, उनीहरूलाई नै अब एक्सपिरियन्स गराउनुपर्छ जस्तो लाग्छ, किनकि 25-26 वर्षको लागि गराउनु भन्दा नि 17-18को लागि गराएर चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अलिकति एक्सपिरियन्सको हिसाबले चाहिँ अब हामीलाई लास्ट लास्ट पोइन्टमा गएर अलिकति प्रेसर गेममा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, तर हामीले अब सधैँभरि अरूको डिपेन्ड भएर नि हुँदैन।
सो कतिको रेस्पोन्सिबिलिटी एड भएको जस्तो फिल गर्नुभएको छ अनि बहिनीहरूलाई चाहिँ बहिनीहरूसँगको कन्भर्सेसन चाहिँ के हुन्छ आजकल?
अब बहिनीहरू त अब दिदीहरू छ भनेर ढुक्क भएर बसिदिएको छ। रेस्पोन्स एकदमै धेरै छ, किनकि पहिला पहिला हामी अरूको डिपेन्डमा हुन्थ्यौँ भने अहिले चाहिँ बहिनीहरू हाम्रो डिपेन्डमा छ। अब आउने वर्षमा अब उनीहरूको डिपेन्ड अरू हुन्छ होइन, त्यही अनुसार नै एकदमै अब रेस्पोन्स एकदमै धेरै छ। अब पब्लिकदेखि लिएर अब सबै कुरा हुन्छ नि, अहिलेको काबाले चाहिँ हाम्रो फ्युचर डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर एकदमै रेस्पोन्स छ र त्यही अनुसारको हामीले प्रेसर लिएर नै खेलिरहेछौँ।
सो पहिलाको उषा र अहिलेको उषामा चाहिँ तपाईँ आफैले चाहिँ के फरक पाउनु भएको छ?
पहिलाको उषा र अहिलेको उषा उस्तै नै छ, किनकि अब 7 महिना अलिकति ग्याप भएको, 7 महिना जति ग्याप भयो र त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो र तर एनबिए दुइटा खेलिसकेँ अनि इन्टरनेसनल म्याच नखेले पनि अब घरको लिगहरू खेलेर चाहिँ अलिकति राम्रो भएको छ। नयाँ सेटरसँग गेम खेल्नु परिरहेको छ, अब हेरौँ गेममै थाहा हुन्छ कस्तो हुन्छ भनेर चाहिँ।
चोटबाट पुनरागमन गर्नुभएको छ होइन, एनबिए पनि हुन त राम्रो भयो तपाईँको लागि त, अब इन्टरनेसनल टुर्नामेन्टको लागि चाहिँ कतिको फिट हुनुहुन्छ फिजिकल्ली?
पहिलाभन्दा एकदमै फिट छु। अब पहिलाको चोटि चाहिँ कस्तो भने रियाब मात्र भयो मेरो चाहिँ, अनि राम्रोसँग बलमा ट्रेनिङ हुन नपाएर डाइरेक्ट गेममा गएर खेल्न पर्दाखेरि चाहिँ एकदमै प्रेसर भएको थियो र अहिले चाहिँ मजाले ट्रेनिङ गरेर अब जगदीश गुरुको हातमा परेको छु अनि एकदमै राम्रो भएको छ। अब रूपेश गुरु पनि यही हुनुहुन्छ अनि मेरो कोचसहित अब नेसनलको कोचसहित सँगै ट्रेनिङ गर्न पाउँदा चाहिँ अब एकदमै राम्रो भएको छ र हेल्थको कुरा गर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै बेटर भएको छ र इन्जर चाहिँ अहिले छैन।
प्रतियोगिता कस्तो रहला नेपालको लागि?
सबैको क्वेसन यही नै छ अहिलेसम्मलाई र सायद राम्रै हुन्छ होला। अब 4 दिन मात्र बाँकी छ, ट्रेनिङ हेरे अनुसार गुरुको एक्सपेक्टेसन सहित सबै पब्लिकको एक्सपेक्टेसन जस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिस्पर्धा कतिको हुन्छ जस्तो लाग्छ? किनभने भारत, इरान जस्तो एकदमै भारतसँग त हामीले खेलेका थियौँ होइन, अहिले इरान पनि छ, किर्गिस्तानहरू छ, कतिको बलियो प्रतिस्पर्धीहरू छन्?
अब फर्स्टमा चाहिँ हाम्रो इन्डियासँग छ, हेर्नु पर्दाखेरि चाहिँ अब इन्डियामा पनि सबै नयाँ प्लेयरहरू छ, उनीहरूले पनि अब ओलम्पिकदेखि लिएर एसियन गेमको लागि टार्गेट बनाएको छ भने हाम्रो नि अबको काबाको हामीले अघि भनिसकेँ मैले, अब काबाकै गेमले गर्दाखेरि हाम्रो फ्युचर डिपेन्ड छ भने जस्तै अब दुईवटा एसियन गेम खेल्न पाउँछ हामीले अब योपालि काबा राम्रो बेटर गऱ्यो भने। र अरू हेरेदेखि चाहिँ अब सबै त धेरै जस्तो अब नयाँ नै छ भनौँ। अब इरानको अब त्यत्रो वारहरू चलिरहेको छ होइन, अब त्यही अनुसारले चाहिँ अब सबैको उस्तै छ जस्तो लाग्छ मलाई चाहिँ।